कुनै बेला सानोतिनो रोगको उपचार गर्न समेत डाक्टर अभाव भएको बैतडी जिल्ला अस्पताल अहिले न्यूनतम सेवा मापदण्ड अनुगमन मूल्याङ्कनमा देशभरिमै प्रथम हुन सफल भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशद्वारा गरिएको न्यूनतम सेवा मापदण्ड कार्यान्वयन कार्यक्रम अन्तर्गत अस्पतालको अनुगमन मूल्याङ्कनमा जिल्ला अस्पताल बैतडी 95% अङ्क ल्याउँदै नेपालमा रहेका प्राथमिक अस्पतालहरूमध्ये सर्वोत्कृष्ट अस्पताल बन्न सफल भएको हो। गएको वैशाख 30 र 31 गते क्षेत्रीय स्वास्थ्य निर्देशनालय र निक साइमन इन्स्टिट्युट NSI ले जिल्ला अस्पताल बैतडीको अनुगमन तथा मूल्याङ्कन गरेको थियो र अहिले जिल्ला अस्पताल बैतडीले नयाँ भवनमा सिफ्ट भएर 5 जना विशेषज्ञ सहित 12 जना चिकित्सकहरूले सेवा दिइरहेका छन्।
जुन उपलब्धि हासिल गरेको छ जिल्ला अस्पताल बैतडीले, यो उपलब्धिलाई निरन्तर कायम राख्न चुनौतीपूर्ण छ। अब यो दुर्गम ठाउँ भएको हुनाले अब अहिलेको उसमा यातायातको हिसाबले त्यति दुर्गम नभए पनि काठमाडौँको हिसाबले यो दुर्गम नै हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब पहिलो चुनौती त जनशक्तिकै हुन्छ। अब नेपाल सरकारको पुरानो दरबन्दी अनुसार चाहिँ हाम्रो जिल्ला अस्पताल चाहिँ पुरानो मापदण्ड अनुसारको दरबन्दीहरू एकदम न्यूनतम रहेको हुनाले नयाँ दरबन्दी सिर्जना गर्नु अब नेपाल सरकारकै चुनौती भएर अब यो चाहिँ दरबन्दी अनुसार नयाँ थप दरबन्दी र विशेषज्ञ चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मी, प्यारामेडिक्स, नर्सिङ लगायत अरू सहयोगी साथै सपोर्टिङ टिम लगायतको जनशक्ति र थप।
जिल्ला अस्पताल बैतडीमा अहिले हाड जोड्ने, नाक कान घाँटी, डेन्टल सर्जन, MDGP, बाल रोग गरेर 5 जना विशेषज्ञहरूले सेवा दिइरहेका हुन्। यसअघि पुरानो भवनमा हुँदा 4-5 जना डाक्टरहरू एउटै कोठामा बसेर बिरामी हेर्नुपर्ने बाध्यता रहेकोमा अहिले भने नयाँ भवनमा सरेपछि निकै सहज भएको मेडिकल अफिसर डाक्टर हिरा जोशीले बताउनुभयो। अहिले दैनिक रूपमा जिल्लाका विभिन्न ठाउँबाट गरी 150 जना भन्दा बढी बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्।
यहाँ अहिले काम गरिराख्नु भएको डाक्टर साहबहरू भन्दा चाहिँ म धेरै पहिला आएको होइन, उहाँहरू सबै चाहिँ पछाडि पछि आउनुभएको। मैले चाहिँ तलको अस्पतालमा पनि काम गरेको एक्सपिरियन्स छ मलाई, पुरानो अस्पतालमा। त्यहाँ चाहिँ अब भवनको कारणले गर्दाखेरि अनि ठाउँको कारणले गर्दाखेरि र उपकरणहरूको कारणले गर्दाखेरि एकदमै गाह्रो थियो काम गर्न होइन। एउटै रुममा 3-4 जना डक्टरहरू बसेर बिरामी हेर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ यो नयाँ बिल्डिङ ह्यान्डओभर भएपछि चाहिँ स्पेसको पनि एकदमै भएको छ। हामी एकजना एक ठाउँमा बसेर, एउटा कोठामा एकजना बसेर ओपिडी सञ्चालन गरिरहेछौँ। त्यसले गर्दा सेवा लिन आउने मान्छेहरूलाई पनि एकदमै सजिलो भएको छ। अरू भनेको यो सामानहरू चाहिँ अब सरकारी अस्पतालमा सामानहरूको कमी चाहिँ त्यस्तो नहुँदो रहेछ कि खासै। अब आपूर्तिबाट पनि सामान जति भए पनि पठाइदिने जस्तो अवस्था हुँदो रहेछ। अनि त्यसमा पनि हामीले चाहिँ के को डिमान्ड बढी छ भन्ने हिसाबले त्यही अनुसारले चाहिँ सामानहरू पनि मगाइराख्ने हुनाले चाहिँ अहिले जो बेसिक सेवा सुविधा बेसिकभन्दा अलिक माथि नै छ हाम्रो अस्पताल।
अहिले जिल्लाका सबैजसो स्थानीय तहबाट बिरामी उपचारका लागि जिल्ला अस्पताल बैतडीमा पुग्न थालेका हुन्। अस्पतालको व्यवस्थापन, क्लिनिक सेवा, प्रयोगशाला सेवा, विशेषज्ञ डाक्टर र नयाँ भवनसहित एउटा नमुना अस्पतालका रूपमा जिल्ला अस्पताल बैतडी देशभरिमै सर्वोत्कृष्ट हुँदा खुसी लागेको स्थानीय सेवाग्राहीहरू बताउँदछन्।
एकदम हर्षले विभोर भएको छ, एकदम ठिक छ, राम्रो लाग्यो, खुसी लाग्यो। रिपोर्ट आउनु बाँकी छ, अब 3 बजे रिपोर्ट आउँछ अनि डाक्टर साहबले देखेपछि।
सामान्य उपचारका लागि समेत जिल्ला बाहिर र छिमेकी देश भारतमा उपचार गराउन जानुपर्ने बाध्यता रहेको बैतडीमा पछिल्लो समय भने जिल्ला अस्पतालले नै सबै सेवा दिन थालेपछि जिल्लावासीहरू निकै खुसी भएका छन्। टिभी टुडे HD टेलिभिजनका लागि बैतडीबाट गोविन्द पन्तको रिपोर्ट।